दुईटा डायनामो घुमेको त यस्तो लाइन छ है।
धान विश्वको एक प्रमुख अर्धजलीय अन्नबाली हो। वैज्ञानिक नाम ओरिजा सेटिभाले परिचित बालीको उत्पत्ति चीनको दक्षिणी याङ्सी नदीको बसिनमा रहेको नवपाषाणकालीन वा नयाँ ढुङ्गे युग धान खेती संस्कृतिबाट आएको मानिन्छ, जुन प्राचीन अस्ट्रो-एसियन र भ्याङमियन संस्कृतिसँग सम्बन्धित थियो। तर धानको पहिलो बीज कहाँ उत्पत्ति भयो भन्ने विषयमा कसैले पनि ठ्याक्कै भन्न चाहिँ सकेका छैनन्। नमस्कार, आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा परम्परागत विधिबाट धानको ब्याड कसरी राख्ने, आली कसरी लगाउने लगायत धान खेतीमा प्रयोग गरिने औजारको पनि जानकारी गराउनेछु।
अब यो चाहिँ गोरु चाहिँ नार्न आँटेको छ।
25 देखि 32 डिग्रीसम्मको तापक्रम उत्तम मानिए तापनि नेपालमा समुद्री सतहबाट 59 मिटरदेखि जुम्लाको पछाडिमा 2850 मिटरसम्मको उचाइमा जुम्लीमार्सी धान उत्पादन हुँदै आएको छ।
सजिलो रहेछ यार। मेरो लागिसक्यो है। तपाईँ कति वर्ष पुग्नुभयो?
मैले चाहिँ अहिले 80।
80। अनि 80 वर्षमा जोतिरहनु भएको छ। पल्लोमा जानुपर्ने छ, बिचमा यो आत्था छ है, यसलाई जोगाएर लानुपर्ने हुन्छ यो हलो।
यो आलीमा उचालेर
आलीमा चाहिँ यसरी उचालेर पल्लोमा राख्ने है। 80 वर्षको मान्छे जोतिरहनु भएको छ यसरी।
यो गरा जोतिसकुन्जेल एकैछिन सानो हाइड्रो इलेक्ट्रिसिटीको नमुना हेरौँ है त।
एजुकेसन हस्तान्तरण हो यो चाहिँ। मलाई बुवाले काहीँ भिर पहरामा जान्छ, पानीमा खेलिरहोस्, खेतमा खेलिरहोस् भनेर यस्तो बनाइदिनुहुन्थ्यो कि, अनि दिनभरि खेल्नु बस्थेँ। उहिले चाहिँ त्यसरी युज हुन्थ्यो। अहिले चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको हाइड्रो पावरको कन्सेप्ट दिनलाई पनि यो देखाउन सकिन्छ। ल, दुईवटा डायनामो घुमेको त। यो चाहिँ सबै जोतिसकेर छेउ लाउनु है। सबै जोतेर यो छेउ लाइन्छ। यसमा एउटा साइन्स छ कि, किनभने यहाँ अब यहाँ आली चढाउनु पर्छ, आली चढाउने या आली लगाउने भन्छ। यहाँ चाहिँ अघि जोत्दाखेरि चाहिँ सबै पानी बढी माटो कम हुन्छ, त्यो खोज्नु गाह्रो हुन्छ भनेर माटो निकालेको। यो चाहिँ खन्न सजिलो हुन्छ कि कोदालोले, त्यही भएर यस्तो जोतेको है। लास्टमा अझै माथिबाट लाउँछु म चाहिँ, अलिक माथिबाट लाउँथेँ, यो मुनि मुनि चाहिँ नजिकैबाट परोस् भनेर जोतेर ठिक्क छेउलाएर बनाएको यस्तो हुन्छ। यसलाई कोदाली भन्छ। ट्याक्क यहाँ समाउने, एउटा हातले यहाँ समाउने, यसरी पनि गरिन्छ कहिले चाहिँ होइन। एकैचोटि माथि चढाउँदा नि भयो। यो चाहिँ अघि छेउ लाउन कहाँ चाहिँ यो माटो देखियोस् भनेर यसो गरी पनि लाउँछ होइन। यो आली चढाउने आली लगाउने जे होइन। तपाईँ त्यसो गर्नु चाहनु सिधै सिधै पनि लाउन सकिन्छ, सिधै पनि लायो तर अलिक सानो हुन्छ क्या। खोल्छु नि ल, चलिरहेको छ रातो। म त यसै लाउँछु, यसले पो धोका दियो त मलाई त। छिल्नु आँटेको छ, अलिक धेरै नै लाउनुपर्छ यहाँ। अब है, अब यस्तो बनाएको छ, औँलै औँलालाई छामेको देखेको छ। यसलाई चाहिँ चिल्लाउनलाई चाहिँ टट्ट यस्तो समाउने, यतापट्टिबाट यस्तो चिल्ल्याउने, अनि माथि टुप्पाबाट यस्तो गर्ने, यस्तो गर्ने। ए मैले जान्ने क्या हो,
ठिक छ, ठिक छ।
यस्तो लाने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। अब साइज मिलेन भने यस्तो लाइन्छ है। सर्दै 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 जाने, टट्ट मिलाउने, अनि यस्तो यसले आली लगाएको भनिन्छ। अब अलिक म चाहिँ जान्दिनँ रहेछु अहिले। यो चिल्ल्याएपछि यस्तो हुन्छ क्या, यो आली लगाएको भन्छ। साथीलाई माया गरेर हलो खुस्काउने। अब जोतारामा चाहिँ दाँते लाउने, यो दाँते हो, दाँतै दाँत देखिएको छ होइन, यस्तो छ सेम हो, तर यो दाँतै दाँत भएको होइन, दाँते हो। यहाँ चाहिँ फलामको फाले हुँदैन। खुस्काउने, खुस्काएपछि तल्लो गरामा झारिदिने। अब यो हाल्ने है, ठेडी हुन्छ, हरिस हुन्छ, तर त्यसो हुन्छ। अब भाइले दाँते लगाएर डल्ला डल्ली हुन्छ नि यहाँ, यसलाई चाहिँ एकदमै चिल्लो बनाउनु पर्यो, बा चाहिँ हुनुहुन्न। भरे चिल्लो हुन्छ है यो उचालो, फेरि झारो, साको भन्छ यसलाई चाहिँ, साउनु भन्छ क्या, साउनु। यो आल्ला छैन, आल्ला चाहिँ यस्तो हुन्छ कि। अब यहाँबाट भित्तामा सक्यो मेलो भन्ने थाहा पाएको छ हो उनले नि। अब छेउबाट मात्रै मान्दैन जस्तो।
अब छेउदेखि हिँडेँ त आफै यो छेउ छेउ जानुपर्छ, भित्रतिर सकियो भन्ने थाहा पाइसक्यो नि। अब अर्कोचोटि फेरि छेउदेखि फेरि बिस्तारै बिस्तारै ल्याउनुपर्छ भने थाहा पाइसक्यो नि।
बा हुन गाह्रो छ हो संसारमा। ओह, यसरी छोरा मान्छे भाले काम गरेछ, माउहरू चाहिँ चिटिक चिटिक्क पर चिल्लो भएर यहाँ चरेको है। त्यस्तै गाह्रो हुन्छ कि भाले हुनलाई पनि साह्रै छ। कति हेर्नुहोस् त, कति आनन्द छ यो माउलाई। यसलाई चाहिँ फ्याउरी भनिन्छ है, यसले हिलो सम्झाउने काम गर्छ। यो फ्याउरीले मिलाउने काम भइरहेछ यस्तो।
यसरी चिल्लाइसकेपछि पानीमा हिलो थिग्रिन्छ। त्यसपछि भोलि आएर यो माथि धानको बिउ सर्लक्कै छरिन्छ।